नर्मलमा भी दिनुपर्छ। ले जल्दी ना ना सर, नर्मल माल है ना। 100 का इसमें पानी ठंडा रहेगा पूरा।
ठंडा बिल्कुल चिल्ड रहेगा।
चलो सही रहेगा ना? हाँ
यार आपसे झूठ थोड़ी बोल रहे, बिल्कुल ठंडा पानी रहेगा।
हाँ देख लेना फिर। कुवा रहेछ हो, अन्त त्यसले गर्दा चाहिँ गाडी है यहाँनिर अगाडि मात्रै पखालिदिएँ है मजाले। यहाँ हेर्नुहोस् त, आम्मामामा धुलो है, यो खालको उठ्दैछ हौ धुलो। ल हेलो साथी हो, नमस्कार है सबैजनालाई, र फेरि पनि है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ है। अब अहिले चाहिँ यहाँनिर म राजस्थानमा चाहिँ बसिसकेको छु है, र यहाँनिर चाहिँ अलिअलि है गाडीमा यसो ग्रिसिस पनि गराउनु पर्यो, अन्त हावासावा पनि अलिकति है चेकचाक गरेर यो फिल्टर पनि अलिकति साफ भयो भने गराउँ भन्दैछु। गाडी अलिकति कुद्नुमा अलिकति उयो हुँदैछ कि, मतलब अलिकति खिचाइ कम्ती भएको जस्तो भइरहेको छ, अन्त फिल्टरहरू अलिक मजाले सफा गरिदिनु पर्यो भनेर चाहिँ सोच्दैछु है साथी हो। यहाँ अगाडि गएर चाहिँ एउटा दोकान रहेछ, त्यहाँ गर्नु पर्यो। कितना रुपियाँ पड़ेगा?
हैं?
कितना रुपियाँ पड़ेगा?
200 रुपये पड़ता है।
हाँ कितना? 200 में तो नहीं करना है।
अरे 150।
अरे 100 रुपये लेता है छह चक्के का भैया, छोड़ दीजिए, 100 रुपये में तो करता है यार।
है? 100 रुपये में तो हाथ वाले पंप से होता है, तो प्रेशर है, नया पंप है, नया ग्रीस है।
अरे 100 रुपये में करता है भैया, हम 100 रुपये में करता है डेली।
वो जहाँ करते हो वहाँ करते होगे ना।
हाँ 100 रुपये दूंगा भैया मैं तो।
मैं तो 300 दूंगा सर। 10 पिन करती देख ले, 1 2 3 4 5 6 पिन तो हो गई।
6 पिन हो गया
हाँ देख ले,
तो 100 रुपये में तो करता है भाई।
अभी 300 रुपये लग जाएंगे, अभी 300 हो जाएंगे।
हाँ कैसे
150 देगा तो ठीक है, बाकी 300 हो जाएंगे।
100 रुपये लेता है 6 चक्के गाड़ी का, 150 रुपये कब से हो गए?
आपसे नरेंद्र मोदी महाराज
नरेंद्र मोदी ने करवा दिया।
है, मर गया ना वो, मर गया नरेंद्र मोदी।
हाँ क्या बोलते हो यार, नरेंद्र मोदी ने करवा दिया बोलता है। बढ़िया कर दीजिए। हाँ माल पनि एकदम है ठिकै नै रहेछ। बेल्ट सेल्ट अघि एकपल्ट टाइट गरेको थिएँ। क्याम्पिङ में भी निकाल दीजिए। हाँ बढ़िया तरह से क्याम्पिङ में भी निकाल दीजिए।
हाँ, सब में निकाल देंगे भाई।
यिनीहरूले त साथी पुरा लुट्नु खोज्छ नि हौ। आम्मामामा अहिले मैले त्यो त भनेको अरू जग्गा अब एकै तालको लागि मात्रै होइन, अब गराउँदिनँ नि म यहाँनिर होइन, अन्त अरू जग्गाकोमा गर्छ हो। त्यसले अब 150 भन्छ र पनि राम्रोसँगले गर्नु कहाँ मान्दैन रहेछ नि यिनीहरूले। आम्मामा यस्तो साइड साइडमा चाहिँ हानेको छ साथी हो ग्रिस हो, यस्तो सापटतिर राम्रो हानेन नि। अब यहीपल्ट मात्रै हो नि साथी, अब गराइँदैन नि यहाँनिर, यो जग्गामा चाहिँ गराइँदैन अब ग्रिस है। यहाँ क्याम्पिङतिर पनि अब निकाल्नु त निकालेको छ, तर त्यस्तो खासै निकालेन है, यस्तो छ हो। यहाँनिर चाहिँ साथी ग्रिस मात्रै गरेँ हो। अब यहाँनिर हावा पनि अलिकति चेकसेक गराएर चाहिँ फिल्टर सब गराउनु पऱ्यो भनेको छैन रहेछ मिस्त्री। यहाँ हेर्नुहोस् न, टायर दोकान मात्रै रहेछ हो, अन्त त्यो मान्छे छैन रहेछ। अब कहीँनिर अगाडि गएर चाहिँ फेरि फिल्टरहरू साफ चाहिँ त्यहाँ गराउनु पऱ्यो है। अब यहाँबाट त्यसले त पैसा लुट्यो नि साथी, अब के गर्नु। अब खासमा 100 रुपियाँ होइन, अन्त अब के गर्नु यहाँ गरिबस्नु, हतार आएर गरिहाल्यो फेरि हो। अन्त मैले खासमा पहिला रेट सोधेको, रेट सोध्दा सोध्दै गरिदिइहाल्यो हो। यहाँनिर त यस्तो गाडुहरू हुन्छ है साथी हो यतातिर चाहिँ नि, यिनीहरूले चाहिँ क्या हो लुट्नुकै लागि मात्रै सोचिरहेको हुन्छ नि, नयाँ मान्छेहरू के हो कसो होइन। अन्त पुरा विचार गरेर चाहिँ गर्नुपर्छ खासमा। खासमा त पहिला रेट सोधेले आउँदा आउँदै गरिहाल्यो है। अन्त अब के गर्नु, गरि त हाल्यो होइन, यिनीहरूसँग केही उयो गरेर फाइदा छैन होइन, अब दिइहाल्यो मेरो पालो है। यो चाहिँ तपाईँहरूको है गुजरात र राजस्थानको बोर्डर साइड है साथी हो। यो जग्गा चाहिँ देख्न सक्नुहुन्छ तपाईँले होइन। अब यहाँबाट उता चाहिँ राजस्थान चाहिँ म बसेँ हो। पुरा होइन धुला, धुला पुरा है। आम्मामा यस्तो रहेछ अन्त धुलो चाहिँ, धुलो त हेभी थिएछ नि हौ साथी हो। सफा गराएको एक प्रकार त राम्रो पनि भएछ है। ठिक्कै यहाँबाट चाहिँ उकालो छ बाटो हो, यहाँनिर खोलेर गराएको चाहिँ राम्रो भयो है। धन्न यहाँनिर अलिकति चेकसेक गरेको चाहिँ एकैचोटि राम्रै भएछ। यहाँभित्र पनि धुलो यस्तो रहेछ नि त है। आम्मामामामा गाडी पनि कहाँ कुदोस् त साथी हो अन्त है। आम्मामा हेभी थियो नि हौ धुलो त। आम्मामा त्यहाँनिर सफा गरेको चाहिँ राम्रो भयो साथी हो फिल्टर नि।
हेर्नुहोस् न, अब यहाँबाट जस्तो उकालो लाग्थ्यो, अहिले गाडी पनि अलिकति भए पनि हल्का कुदेको जस्तो भयो। नभए त अन्त पुरा तेर्सोमा पनि हल्का हुन्छ नि, भारी खालको कुद्दै थियो है गाडी। मलाई डाउट त लाग्दै थियो, किनभने उयो फिल्टरमा त्यस्तो भयो भने चाहिँ अलिकति गाडी त्यस्तै खालको कुद्छ नि त हो। अन्त अहिले त हेर्नुहोस् न, यो मजाले दन कुद्दैछ हो। उकालै उकालो छ यहाँबाट चाहिँ निकै अझै हो। र मेरो सफर पनि है साथी हो, झन्डै यहाँबाट 600 जस्तो छ हो। अन्त अब बेलुकासम्म चाहिँ जसरी पनि पुग्नु नै भन्दैछु है, भोलि चाहिँ जसरी पनि खाली चाहिँ गरिदिउँ भन्दैछु हो। अब हिजो बेलुका त बेसी आउनु सकिएन है। हिजो म कति आएँ भने लोड गरेर तपाईँको 200 किलोमिटर जस्तो आएको थिएँ होइन। टोटल मेरो सफर रहेछ 800 किलोमिटर। अन्त 800 किलोमिटर सफरमा चाहिँ अब 2 दिनमा त जसरी पनि खाली त गर्नु पर्यो है, नभए फेरि हामीलाई त नोक्सान हुन्छ नि त हो। आज चाहिँ जेसुकै होस् होइन, बेलुकासम्म चाहिँ सफर चाहिँ पुरा खिच्ने हो र भोलि बिहान बिहानै कम्पनीमा चाहिँ लगाइदिउँ भनेर चाहिँ सोच्दैछु साथी हो। र साथीहरू यसो नयाँ हुनुहुन्छ भने साथी हो होइन, यसो फलो सब्सक्राइब पनि गरिदिइराख्नुहोस् होला होइन। यसो यतातिरको भिडियोहरू है तपाईँहरूलाई बनाउँदै कन्टिन्यू हालिबस्नेछु है। कन्टिन्यू भन्दा पनि अब त्यही हो साथी हो, टाइम पाउनु साह्रो पर्छ अलिक होइन। अन्त भ्याएको भ्याएको बेलामा बनाउँदै हाल्छु है। अब अलिकति डेली चाहिँ हाल्न सक्दिनँ हौ, अब त्यस्तै हुन्छ नि त कि टाइमिङ निकाल्नु अलिकति साह्रै पर्छ। अब बेलुका राति 11-12 बजीसम्म हिँडाइ भयो भने फेरि भिडियो एडिटिङहरू गर्नु सकिँदैन है, त्यसले गर्दा हो मेन चाहिँ। र पनि जति सक्दो अब कोसिस गरेर हाल्नु चाहिँ हालिबस्छु म। आमामामामा, डिस्टर्ब भयो नि हौ, डिस्टर्ब गऱ्यो नि हौ मोराहरूले, मजाले जान्थ्यो। ए बुढोहरू रहेछ नि आज पनि। नर्मल हो सर, नर्मलमा पनि दिनुपर्छ। ले ले ना ना सर, नर्मल माल है ना ये तो फिर भी मैं दे रहा हूँ। आमामा हेरौँ त साथी हो, 100 रुपियाँ माग्दै थियो तिनीहरूले हो। नर्मल माल हो भनेको, अन्त र पनि 50 रुपियाँ त लगी नै झाऱ्यो। ऊ हेर्नुहोस् न पैसा लिएको हो। हो पैसा त अन्त खोसेला नि हौ साथी हो, खोसेला भेला पारै पार्छ नि हौ यिनीहरूले। डल्लो बनाएर चाहिँ गोजीमा हालेको त कति चाहिँ होला पैसा है। आम्मामा चमत्कार छ है साथी हो है, कमाइ चाहिँ इन्डियामा पनि जोड। अब नर्मल मालहरूको त छोड्दैन भनेको सकिगयो नि अब है। अब हाइट चौडाको त कुरै नगरौँ न, अब हाइट चौडामा त यिनीहरूले कति हो कति नि अब पैसा त। के भन्दा थियो आज त साथी त्यसले मलाई, जल्दी करले बेटा, जल्दी करले, लेट मत ज्यादा कर, जल्दी कर ल्या भन्दै भन्छ। अब के गर्नु साथी हो है, दिनु त पऱ्यो नि अब। अन्त तिनीहरूले त्यो भगाएको क्या, बेटा पो अरे आज त क्या। अस्ति त त्यो अर्कोले चाहिँ अस्ति नै आउँदाखेरि चाहिँ रिसरी भन्थ्यो क्या, ए जल्दी कर भन्थ्यो। आज त्यसले बेटा जल्दी कर न जल्दी, 100 रुपियाँ भन्छ। अब त्यसले पैसा अलिक बेसी दिन्छ कि भनेर क्या। अब हामी त्यसो त कहाँ, हामी नर्मल माल खान्छ त्यो र पनि अब भनेर चाहिँ 50 रुपियाँ त दिइहालेको नि होइन साथी हो। के गर्नु पैसा त साथी हो, रोडमा बस्नेहरूले चाहिँ खतरा उठाउँछ खतरा। खै यतै मात्रै हो कि अरू जग्गा पनि त्यही हो है, अरू जग्गा पनि त्यही होला हौ साथी हो। म त त्यस्तै लाग्छ तर सबै जग्गा है खतरा हो नि। अन्त कति चाहिँ कुद्छ अब गाडी चाहिँ, सोचिहाल्नुहोस् न अन्त। सरकारलाई त के दिन्थ्यो होला र पैसा यो त है। साथी हो गरमले चाहिँ सकिएन है गाँठे। आम्मामामामा भरे बनायो नि अन्त पसिना त पुस्ता पुस्ता भइसक्यो नि साथी हो। कस्तो डरलाग्दो छ है गरम। अब एउटा उपाय लाउला जस्तो भयो है साथी हो।
यो टक्कै दैलो खोलेर हुन्छ नि
In 400 meters, keep right to stay on National Highway 48.
हल्का पाराले है। यो दैलो खोल्ला जस्तो हुँदैछ साथी। अब बिस्तारैसँगले नि आम्मामा यो रहेछ नि त पारा साथी।
Keep right to stay on National Highway 48.
टक्कै बरु यो दैलो खोल्यो भने चाहिँ हावा चाहिँ आउने रहेछ, तर तातो छ है हावा, यस्तो डरलाग्दो तातो आइरहेको छ है हावा।
Continue on National Highway 48 for 3 kilometers.
यो पाराले गर्नुपर्ने छ साथी हो। खुट्टामा हेर्नुहोस्, खाली खुट्टै छु हो। आम्मामामामामा हालत पत्ला। गुजरात र राजस्थान चाहिँ गरमको मामलामा चाहिँ कम्पिटिसन रहेछ है साथी हो, कम्पिटिसन पुरा। गुजरातमा बेसी गरम कि राजस्थानमा गरम बेसी भने जस्तो पारा क्या हुन्छ नि। दैलो त खोल्यो नि, हेर्नुहोस् न है। आम्मामामामा हावा पनि तातै दिइरहेको छ अन्त, पुरा तातो आइरहेको छ। सबै के भन्छ पिचो बनायो साथी हो, पिचो है। अझै कति भने 450 किलोमिटर अझै डल्लै छ हो साथी हो। अरे त बनाइसक्यो नि हौ। तातो हावा त आइरहेको छ नि, तातो बाफ आइरहेको छ है। इन्जिनको तातो हावा आउँछ नि हौ, त्यस्तै भइरहेको छ, तातो खालको क्या। हरेस बनायो, हरेस बनायो है। यो टायर पनि कति चाहिँ गरम भयो होला हौ। आम्मामामा यस्तो डरलाग्दो तातो भइरहेछ है टायर पनि। मान्छे त पाकिसक्यो अन्त साथी के गर्नु, झन् टायर त थामेको नि अन्त यो खालको गरममा। हेर्नुहोस् न अन्त आम्मामामामा है, हरामी तातिरहेको छ नि तर टायरहरू पनि साथी। हरेस बनायो नि हौ। चिसो पानी किनेर खाँदा पनि साथी पानी चिसै छैन, चिसो पानी पनि क्या हुन्छ नि, हल्का नर्मल खालको जस्तो मात्रै नि हौ। चिसो पानी मागेको त बेल्टहरू त ठिकै रहेछ। पानीको बोतल पनि यहाँ हेर्नुहोस् न साथी हो, बिहानदेखि 4टा 5वटा, मुनि 3टा छ, यहाँ मुनि सिट मुनि 3टा छ, यहाँनिर 3टा 6 बोतल भइसक्यो पानी किनेर खाएको मात्रै। यो पानी चिसो पानी छ साथी हो, तर यसरी उयो गर्दाखेरि नर्मल खालको हुन्छ नि, त्यस्तो खालको मात्रै भइरहेको छ। बेसी गरम भएर होला कि पानी चाहिँ चिसो हुनु चाहिँ, तर त्यस्तो चिसो खालको लागेको छैन क्या, यसरी पक्रेर हल्का नर्मल खालको जस्तो मात्रै यस्तो छ अन्त। हरेस नि हौ। थट। यो चाहिँ यिनीहरूले आलुको बनाएको हुँदो रहेछ कि, आलुको चिप्सै होला कि, तर यो हाम्रो उताको जस्तो छैन क्या, अर्कै खालको टेस्ट भएको रहेछ है त। यस्तो खालको छ है साथी, यसो टेस्ट गर्नु मन लागेर चाहिँ ल्याएको छ, दामी रहेछ। गर्मीमा चाहिँ साथी हो रेस्ट गर्नु पऱ्यो भनेर त्यहाँ एकछिन रोकेको, आमा रोक्दा पनि गरम,
Continue on National Highway 48 for 800 meters.
रोक्दा पनि साथी हो गरम त्यति नै भयो। त्यहाँ एकछिन नभए एकछिन बिसाउनु पऱ्यो भनेर त्यहाँ बसेको त झन् साह्रो हावा त आउँदैछ, बाफ हावा हुन्छ नि त्यो खालको आउनु थाल्यो है। त्योभन्दा होस् बरु होइन, यसो खिर्की बेला बेला खोल्दै हिँड्नु पऱ्यो भनेर फेरि है लाग्यो साथी हो। अब बसेर फाइदा छैन, बेलुकासम्म जसरी पनि पुग्नुपर्छ। अब आराम आरामले जाने हो दिउँसो चाहिँ, बरु भरे साँझ साँझ भएपछि त्यहाँबाट उता चाहिँ अलिक गाडी खिच्नुपर्छ होला जस्तो लाग्यो साथी हो। अहिले चाहिँ बेसी स्पिड खिचेर पनि फाइदा छैन हो, हल्का पाराले बरु हिँडिन्छ है।
In 300 meters, continue straight to stay on National Highway 48.
सौका इसमें पानी ठंडा रहेगा पूरा,
ठंडा बिल्कुल चिल्ड रहेगा।
सही में
हाँ, रोजी की कसम आ रही है।
100 रुपये ज्यादा नहीं हुआ?
बाबूजी 150 150 दे रहे लोग, आपसे सही मांगे जो व्यवहार वाले थे।
100 रुपये, 100 रुपये में मतलब ये पूरा पानी ठंडा रहेगा ना?
बिल्कुल पानी बर्फ के जैसा रहेगा, चिल्ड। इसको गीला करके रखना।
हाँ, इसको गीला करके पानी भर के यहाँ टांग देंगे, सही रहेगा ना? थोड़ा कम करिए ना
5 रुपए मिल रहे इसमें, 5 5
Head northwest toward National Highway 48.
जाते 10 रुपए कमाते।
बस।
तावड़े तो देख लो यार, गर्मी कितना पड़ा है।
गर्मी त सही है। अब यो चाहिँ पानी चिसो राख्नुको लागि ठिक त ठिक लाग्यो, अब दिइहाल्नु पऱ्यो है, के गर्नु अब बिचराहरूलाई। हामीलाई पनि अब ठिकै हुन्छ, यो पानी चाहिँ चिसो त चिसो बस्छ जस्तो लाग्यो कि। लीजिए फिर ल दिजिए 100 रुपियाँ।
एक और दे दूं?
एक और दूं?
ना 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 एक ही चलो सही रहेगा ना। हाँ
यार आपसे झूठ थोड़ी बोल रहे, बिल्कुल ठंडा पानी है।
हाँ देख लेना फिर, ये उस्ताद को लेके जा रहा हूँ मैं, ठीक है। अब 100 रुपियाँमा साथी अब यो बोतल चाहिँ किनिराखेको, अब के गर्नु है। यसमा चाहिँ पानी चाहिँ पुरा ठन्डा हुन्छ अरे होइन। अब हेरौँ कतिको हुन्छ है साथी हो, भरे ट्राई गर्नुपर्छ होइन। अब निचे राखेको नि होइन, यो चाहिँ पानी चाहिँ साह्रो गरम बस्छ नि त गाडीमा कि, अन्त त्यसमा राख्यो भने चाहिँ ठन्डा हुन्छ भनेर चाहिँ यिनीहरूले हेर्नु त कति गर यो बोको बोतल फ्रीकै हो, यो उयसको मात्रै हो होइन, केही छैन। अब है तिनीहरूलाई पनि यसो अब हुन्छ नि त, याद गर्छ तिनीहरूलाई पनि होइन, नेपालीले पनि यस्तो गरेको थिएँ दियो भन्ने हुन्छ नि त होइन साथी। 100 रुपियाँ दिइहालेँ है, केही छैन। अब यस्तो घाममा यहाँ हेरिहाल्नुहोस् है,
In 300 meters, turn left onto National Highway 48.
बसिरहेको छ यस्तो घाममा होइन। अब बिचराहरूलाई के गर्नु, अब तिनीहरूलाई पनि हामीले उयो गऱ्यो भने हामीलाई पनि त कुछ हेर्छ होला नि त हौ भगवान्ले होइन साथी हो कि कसो ल भन्नुहोस् है। हुनु त यो 20-30 रुपियाँको होला कि, त्यसले मलाई 150 100 रुपियाँ भने केही छैन, मैले दिइहालेँ है। अन्त केही छैन त्यसमा, भरे ट्राई गर्नुपर्छ है साथी हो। यसमा पानी हाल्ने हो, त्यहाँबाट हेरौँ है भरे चिसो बस्छ बस्दैन चाल पाइहालिन्छ। किनभने मैले ड्राइभरहरूले प्रायः देखेको कि यसमा चाहिँ पानी हालेर बोकेर हिँड्दो रहेछ नि त यता हो। केही छैन, भरे हाल्नेछु पानी, त्यहाँबाट चाहिँ ट्राई गर्छु साथी है। र म चाहिँ अहिले यहाँनिर भिलवाडा हो कि के भयो, यो त उदयपुर भन्ने जग्गा पुगेँ है साथी हो। यो Rajasthan
Turn left onto National Highway 48.
Udaipur city चाहिँ यता पर्छ है, यो सिधा गयो भने। र म चाहिँ अहिले यहाँ बाइपास घुमेर आएको हो। अब यहाँबाट यता सिधा गयो भने चाहिँ तपाईँहरूको दिल्ली रोड जयपुर भनौँ न है। अब जयपुरदेखि चाहिँ अलिकति यतै हो मेरो अनलोड हुने जग्गा चाहिँ, जयपुरकै छेउछाउ नै भनौँ न। अब एड्रेस चाहिँ यिनीहरूले जयपुरको दिएको छ हो। यो अङ्गुर और आम
अंगूर 100 रुपये किलो है।
100 रुपियाँ आम,
आम नीचे वाले ये 100 की 1.25 किलो है, वो 100 रुपये किलो है। 1 किलो
वो आधा किलो गर्दैन फेरि वो वाला, यो लगिराख्नु पऱ्यो। अङ्गुर र केरा लगिराख्नु पऱ्यो, अङ्गुर र आँप है ठिक हुने रहेछ। यसो टाइम पास गाडीमा अहिले खानुको लागि होइन। तर महँगो चाहिँ महँगो भन्नु, थोडा मिलाइए न और डालिए न एक ठो आम।
कौन
ये तो थोड़ा चेंज करियो, बाप रे ये तो सब नहीं नहीं वो तो निकालिए, थोड़ा अच्छा वाला डालिए ना, ये तो बेकार है वहाँ वो साथ सादा ऐसा जो है ना, हाँ ऐसा वाला डालिए ना एकदम, ये वाला और दूसरा वाला लाइए।
अच्छा आम है, पक रहा है बढ़िया।
कितने का हो?
80 रुपये को।
अङ्गुर र आँप चाहिँ लिएर आएको है साथीहरू। अब टाइम पास है भएर यसो अङ्गुर त अब यहाँ झुन्डाइदिइराख्छु हो, आँप चाहिँ एउटा खाइदिइहाल्नु पऱ्यो होइन, यसो टाइम पास नै। एउटा त कुच्चेकै हालेछ नि त त्यसले, कुच्चेको नहालै भनेको त झन् कुच्चेकै हालिदिएछ। पखालेर चाहिँ टोक्दै जानुपर्छ होला। यो त अन्त बोक्रा पो किन मानेन त हौ, यस्तो त नहुनु पर्ने हो। गुलियो पनि त्यस्तो उयो चाहिँ होइन, ठिकैको रहेछ साथी है। आँप चाहिँ अलिक हाउडे हाउडे भएछ कि साथी हो, यो अङ्गुर चाहिँ दामी आएछ है। तर यो अङ्गुरमा अघि पानी हालिरहेको छु हो, अङ्गुर चाहिँ स्याटिस लाग्यो मलाई है साथी हो, मजाको आएछ अङ्गुर चाहिँ। मसिनो कि तर मिठो खालको क्या अङ्गुर चाहिँ हुन्छ नि। आँपले पो खतम बनायो त, आँप त हाउडेमा नि हो 80 रुपियाँको आँपै मात्रै 3 डल्ला हो, र अङ्गुर 20 रुपियाँको हो। अङ्गुर दामी रहेछ। यहाँ पल्लोपट्टि चाहिँ हाइवे रोड के हो बन्द भएको जस्तो देख्दैछु, काम भएको ए कार्पेटिङ हुँदो रहेछ। यत्तिको अलिअलि खराब हुँदाखेरि नै बनाइहाल्दो रहेछ नि त यता चाहिँ। हेर्नुहोस् न अलिअलि उयो भएको मात्रै होला, अब यतिको जतिकै त थियो होला यता जति है, खाल्टाखुल्टी अलिअलि छ, सबै उक्काएर बनाउँदो रहेछ। रोडको चाहिँ प्रोग्रेस चाहिँ दामी नै हो है, हाइवे रोडको चाहिँ खतरै हो। मेसिनहरू हेरिहाल्नुहोस् न, आमामा रोलरहरू अन्त दुई तिनवटा रहेछ, कहाँ चारवटा पो रहेछ है। यहाँनिर चाहिँ अलिकति कुवा रहेछ हो, अन्त त्यसले गर्दा चाहिँ गाडी है यहाँनिर अगाडि मात्रै पखालिदिएँ है मजाले।
देख्न सक्नुहुन्छ बिहान कस्तो मैला देख्दै थियो होइन, अहिले चटक्कै भयो। सोसो मात्रै पखालेँ है। अब पछाडिको डाला साला त अब अहिले पखालिनँ, त्यो फेरि डाला खोलिरहेको छ हो, अन्त त्यो घाँडो हुन्छ भनेर चाहिँ है अगाडि अगाडि मात्रै सफा गरेँ हो। र म चाहिँ अहिले यहाँनिर कहाँ भने यो के जग्गा रहेछ भने यो तपाईँको पन्ध्रवडादेखि चाहिँ अलिकति पछाडि छु है। पन्ध्रवडा भन्नाले चितौडगढ भनौँ न, चितौडगढ साइड चाहिँ पुगिसकेको छु है। हावा पनि पुरा आउँदैछ, देख्न सक्नुहुन्छ है। हो गाडी पनि सरसफाइ गरेँ हो। यहाँ हेर्नुहोस् त, आम्मामामामा धुलो यो खालको उठ्दैछ हौ धुलो। ल के साह्रो आयो धुलो। अब साथी हो यहाँबाट अझै मेरो 250 किलोमिटर सफर रहेको छ है। अब यहाँबाट आराम आरामले जान्छु भनेर सोचिरहेको छु होइन। अब शीतल पनि भयो है। अब रातभरि भन्दा पनि 12 बजीसम्म चाहिँ गाडी खिचाइ हुन्छ होला। 12 बजी भन्दा त पहिल्यै पुग्छु जस्तो लाग्दैछ हो। यहाँबाट 5 घन्टाको समथिङ छ है बाटो। यो भ्लग पनि है अब यतिमै एन्ड गर्दैछु होइन। फेरि अर्को भ्लगमा भेट्नेछौँ साथी हो है। जयपुरबाट फेरि कहाँको लोड हुन्छ है, र त्यो भ्लगमा भेट्नेछौँ है। र त्यतिखेरको लागि चाहिँ साथी सबैजनालाई बाई बाई।